घरेलु कामदार खोलिदिनुपर्छ भनेर आउनु भएको छ। What is the percentage of female who wants to open घरेलु कामदार? I want to ask first that. Nepal सरकारले त्यो डाटा निकाल्नु पर्यो। कति महिलाहरूलाई चाहिँ घरेलु कामदार खोल्नु चाहनुहुन्छ? I can give you in writing, 80% of women are trafficked and they are highly exploited. I have been monitoring this issue since 2010, जब घरेलु कामदार नेपाल सरकारले खोल्नु भएको थियो। त्यति बेलादेखि आजसम्म कुवेतमा एकचोटिमा एम्बेसीमा 400 to 500 महिलाहरू थियो। यो सत्य कुरा किन निकाल्दैन कसैले? एक दुईजना सक्सेसफुल भएर देखाएर यो फोरममा you want to open घरेलु कामदार, पीडित महिलाहरू ल्याउनु न। जुन दिन पीडित महिला यहाँ आउँछ, त्यति बेला उसको सुनौँ हामी। पीडितको सुनेर खोल्नुपर्छ। This is high time हामी सत्यमा आधारित भएर पनि बोल्नुपर्छ। एभ्री फोरममा you are just talking about thing, bringing one two successful women and you saying खोल्नुपर्छ। आफ्नो आत्मामा हात राखेर सोध्नुहोस्, खोल्नुपर्छ पर्दैन? दिनका दिन लास आइरहेछ बक्सामा मरेर, सुसाइड केस। एम्बेसीको डाटा माग्नुहोस्, कतिजना मरेको सुसाइड भन्छ। कुनै मान्छे महिला विदेशमा आफ्नो छोराछोरीलाई पालन पोषण गर्नु गएको महिला सुसाइड गर्नु गएको होइन। Why don't we try to understand what is the cause of her suicide? Why is she committing suicide? जबसम्म नेपाल सरकारले यसको आन्सर दिनुहुन्न, नेपाल सरकारले खोल्नुहुन्न। यस, जो महिलाहरू सक्सेसफुल छ उहाँहरू आउँदा दिनुपर्छ। फेरि I don't say you don't let her go, उहाँ जानुपर्छ, सक्सेसफुल छ, त्यस्तोलाई किन दिनु? सरकारले कसरी हेर्नुहुन्न? केस वाइज, केस वाइज किन हेर्नुहुन्न? तर यो एक दुईजना महिला सक्सेसफुल भनेर त्यो ट्राफिकर्सहरूको लागि घरेलु कामदार खोलिदिने। 2010मा सरकारले खोल्दा पनि मैले नखोल्नु भनेको। This is human trafficking in disguise, exactly यही वर्ड भनेको। हिजो बम्बईमा जाने चेलीबेटी अब खाडी मुल्कमा जान्छ। अनुराधा कोइराला माइती नेपाल दिज्यूले मलाई के भन्नुभएको थियो? आशा बहिनी, खाडी मुल्कको अरबीहरू अब बम्बई जाँदैन। I said, "Why are you saying this, दिदी?" भन्दा, they have one in their house. This is the reality. So please, सबैजना यहाँ बस्दाखेरि आत्मामा हात राखेर कुरा गर्नुहोस्। कुनै चेलीबेटी अब बक्सामा बन्द गरेर नेपाल फर्केको म हेर्नु चाहदिनँ। And this is very serious issue. र एकचोटि अर्को पनि भन्नु चाहन्छु कि हाम्रो चेलीबेटी जो गरिब छ, पीडित छ, लाचार छ, बाध्यतामा छ भन्दै ऊ जानु पर्दैन। Government has to find some alternative for her, yeah training गरेर उसलाई सक्षम बनाएर पठाउनुहोस्। Nobody stopping her. तर दलालले लगेर उसलाई बेच्नुको लागि बन्द गर्नुहोस्। र अनदर भेरी स्ट्रङ इस्यु, अहिले हाम्रो चेलीबेटीहरूको अर्गन्सहरू चोरी गरिरहेछ। एन्ड this is हजुरहरूले all, I am sure NRN are well read people, उहाँले सब देशमा पढिरहनु भएको छ। Organ transplant is the biggest trafficking racket today. तर नेपाल सरकारले आज यसको बारे बोलेको छैन। अब म यसको आवाज निकाल्छु र नेपाल सरकारले।